के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, मैले आफ्नो कुरा राखेको नेगेटिभिटी नफैलाइदिनु, कविजीसँग मेरो राम्रो छ भन्दै सुनामीले हिजोको पोस्टको रिप्लाई गरेका छन्। कविजी र सुनामी बीच चाहिँ सम्बन्ध राम्रो रहेको कुरा खुलाएका छन्, तर हामीलाई लाग्छ कि तपाईँ आफैले नेगेटिभिटी फैलाइरहनु भएको छ, किनभने कविजीको पोस्ट नै सेयर गरेर पैसाको कुरा गर्नुभएको थियो। यदि तपाईँले सिङ्गल पोस्ट लेख्न चाहनु भएको थियो भने सिङ्गल पोस्ट लेख्नुहुन्थ्यो। त्यसो गर्दा चाहिँ धेरैजनाले कविजीलाई भनेको बुझ्दैन थिए, तर कविजीको पोस्टमाथि नै तपाईँले रोस्ट गरे जस्तो देखिन्छ। त्यस कारणले गर्दा सबैजनाले बुझेका छन्। दोस्रो अपडेट एके फायरको पोस्ट सम्बन्धी नै कुराकानी गर्न चाहन्छु। उसको बारेमा बोले सकिसकेका कुरा रे, मेरो बारेमा घरिघरि किन कुरा निकालिहाल्नु पोडकास्टतिर, अनि हाम्रो बारे कुरा गर्दा हामी चाहिँ चुप बस्नुपर्ने रे, के गलत छ, कुन चाहिँ कुनामा बसेर बोलेको होला भन्दै चाहिँ स्ट्याटस लेखेका थिए। आजकै दिनमा एके फायरको तर्फबाट यो डिस होइन सङको चाहिँ अडियो सार्वजनिक भएको छ। यो सङ सुनिरहँदा र योभन्दा अगाडि ओफिम आरडिएम र जिबबसँग चाहिँ कन्ट्रोभर्सी चलिरहँदा एके फायरको सायद सबलिमिनल हुन सक्छ दुई ऱ्यापर र अन्य ऱ्यापरको लागि भनेर बुझ्छन्। तपाईँलाई के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
केटी जस्तो केटा टाउकोमा बानेर फेडा, तेरो फोहोर दिमागलाई मेटा, नत्र हुन्छ तँलाई एला टोललाई गरे एला एलाई बाला जुमाई खेदा, आलु पनि खान सकेको छैनस् धाक तेरो पेडा। के गर्न सक्छस् मुजी तैँले? 24 घन्टामा भिडियो झारिदिए मैले, लोकेसन पोस्ट गरिस् कहिले? त्यही पनि तँलाई भेट्न टाइम छैन मेरो अहिले। ब्याक टु ब्याक ट्र्याक दिन तँलाई टाइम, सक्छस् भने गरी देखा 24/7 ग्राइन्ड। त जस्तो पाके झारेहरू देखिसके कतिका, चार्जमा बतेका पारा हेर्दा नि सकेका। त्यो समयमा सपोर्ट गरेथे जिपप तँलाई, घात पाए सायद सम्हाल्न सकिन गतिलाई। कतिपय सिनमा रन्डीहरू देख्छु त पनि रन्डी, तर त चाहिँ रन्डीहरूको गङ्गु बाई। कसैले दिन्न मलाई नेफापको कुर्सीमा बस्न बस्न भनेर आउँछ डस्न। धेरैले हेर्न खोजिरहेछ खस्न, बनाउन खोज्छ भस्म, तर खस्न होइन ब्याटल ऱ्यापको जसम।
उता एसटिमेनले इन्डिया सङको सफलतापछि त्यस्तै हुक राखेर चाहिँ बम्बे सङको टिजर आजको दिनमा आउट गरेका छन्, जहाँ चाहिँ हामीले बिग नोर्जा र यङ 22लाई देखेका छौँ।
शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली।
अगस्तको 14 तारिकमा चाहिँ यो सङ सार्वजनिक हुँदैछ। हामीले एसटिमेनको सुरुवाती अवस्थादेखि नै, सुरुवाती जर्नीदेखि नै, मुसैको छोरा सङ सार्वजनिक भएदेखि नै गोक्ते काजीलाई चाहिँ म्युजिक भिडियोमा देखिरहँदा यो सङमा पनि हामीले गोक्ते काजी फिचर भएको देखेका छौँ। रामचन्द्र अधिकारी हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। 14 अगस्तमा पर्खिनु पर्ने हुन्छ। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, साजन श्रेष्ठको the last क्वेसनमा चाहिँ हामीले हाकिम दाईलाई गेस्टको रूपमा देखेका छौँ, जहाँ चाहिँ थोर बहुत कुरा भएको छ ब्रिक्सटिमसँग कसरी कन्ट्रोभर्सी भएको थियो भन्ने विषयमा चाहिँ थोर बहुत कुरा भएको छ र हाकिम दाईले पनि केही कुरा सजेस्ट गराउनु भएको छ। तपाईँलाई यो बिफ सम्बन्धी थप जानकारी चाहिएको खण्डमा ओजी टकको युट्युब च्यानलबाट चाहिँ ओजी टकमा यो बिफ सम्बन्धी भिडियो सार्वजनिक भएको छ, मजाले एक्सप्लेन भएको छ। तपाईँले गएर त्यो च्यानलमा हेर्न सक्नुहुनेछ, सपोर्ट गर्न सक्नुहुनेछ।
अब यस्तो ब्रिज भाइ हो होइन, अब पहिले सोध्नुभन्दा अगाडि चाहिँ ब्रिज टिमोस राम्रो, मेरो एकदमै यमगोरी राम्रो भाइ हो, तिमीसँग त्यससँग बिफ परिरहेछ जस्तै छ।
माया छ होइन, यो मैले अब कुरा गर्ने यसको गरिदिउँ।
केही फरक पर्दैन। अब म भन्छु मेरो भाइ केही फरक पर्दैन, मै छु, केही फरक पर्दैन।
अब भन्नु नि ल। म ढुक्क भयो दाइ।
होइन, यस्तो ढुक्क भयो होइन, तिमीले नि मैले हेरेको छु, तिमीले नै पोक गरे हो होइन, तिमीले नै पोक गरे हो होइन। भाइले चाहिँ अब अफेन्सिभ ल्याएर कुरा गरे हो, तर त्यही हो, अफेन्सिभ नलिनु बाबु होइन, यस्तै हो लाइफ। अब सबैले जानेर नबुझेर गरे हुन्छ होइन, त्यसको लागि त म आएको छु नि।
होइन, त्यो कुरा पनि अब म क्लियर गरिदिइहाल्नु त तपाईँ भएको बेला होइन, because मलाई थिङ्क यो हजुरलाई आज मैले इन्भाइट गर्नु कारण पनि let's clear it out.
Controversy भएर इन्भाइट गरेँ।
होइन, कन्ट्रोभर्सी भन्दा पनि I think हजुरसँग चाहिँ मैले वान कुरा गरेँ नि, I think हजुर कुरा चाहिँ अब सबै ऱ्यापरले सुन्छ जस्तो लाग्छ मलाई, कि सुन्छ कि सुन्दैन त अहिले?
सुन्छन्, तर नजानेले चाहिँ को हो भन्छन्।
तर जो जति पनि ऱ्याप फिल्म हुनुहुन्छ
यस्तो छ, अब उसको बाउहरू उफ्रिन्थ्यो, उसले त कहाँ चिन्छ त? हामीले गाउँदाखेरि उसको ड्याडहरू उफ्रिरहेको हुन्थ्यो, उसको दाईहरू उफ्रिरहेको हुन्थ्यो।
पछि लाग्नु पर्दैन भन्ने हो कि हुन्न?
उनीहरू बिचरा आउने प्रोसेसमा थियो, त्योभन्दा अगाडि हामी थियो। चिन्दैनन्, अब नसोधै हुन्छ, चिन्छ।
When you are liquid form, I was in solid form भन्ने एउटा कसको थियो, एउटा यस्तो टाइपको के डाइलग थियो क्या होइन त? त्यो अब हाम्रो ब्रिक्स ब्रोको बारेमा होइन के हो त्यो?
It's good गाई, भाइ हो।
भाइ।
भाइ हो कि, good guy, is good guy.
होइन, उसको चाहिँ मलाई त्यो एउटा त्यो जोकर कमेडियनहरूले ऱ्याप गर्नु त दाइ, मैले चाहिँ अनेस्टली भनेको अब तपाईँ पनि दुइटै भाइ समान, तपाईँ न्युट्रल पोजिसनमा बसी हेर्नु।
ल। होइन,
तपाईँ एउटा जस टाइपको हिसाबमा हेर्दा होइन, मैले भनेको चाहिँ जस्तै त्यो जोकर कमेडियन भनेपछि म अलिक ट्रिगर भएको दाइ, because त्यो कुरालाई एड्रेस नगरेको पनि भन्न सकिन्थ्यो कि जस्तो लाग्थ्यो।
यस्तो हो। होइन, उसले अब इमोसनमा लेख्ने चिजहरू हो, जेनी लेख्छ, तिमीले अब कसरी लियो। अब एक्चुली हाम्रो नेपालमा चाहिँ के छ भने अब कमेडियन भाइहरूले स्ट्यान्डअप कमेडी गर्छ, it's different, joker सर्कसको डिफ्रेन्ट। अब मान्छेले कमेडियन जोकर एउटै लिन्छ होइन, तर it's different नि त होइन। जोकर भन्ने बित्तिकै
त्यो सर्कलमा त्यो नाकमा डल्लो लाएर,
डर त्यो भयो होइन। अब तिमीले अब हुन त म गलत पनि हुन सक्ला, गलत छु भने सच्याइदिनु, तर भाइलाई त्यो नाकमा लाउँदा सुहाउँछ होइन, होइन, पार्ट अफ जोक। अब त्यसरी हो। अब भाइले अब कमेडियन जोकर भने अर्कै टाइपको उ गरे होला, अब त्यही पनि अब मनमा नलिए हुन्छ। आजदेखि बिफ सिधै है तिमीस्।
भर्टिक आयो, भर्टिक आज।
होइन, भाइ हो, अब किनकि पोजिटिभ वेमा सोध्नुपर्छ सबै कुरा।
तपाईँको चाहिँ क्वेसन डिस परेको छ नि दाइ?
होइन, मेरो त मलाई त डिस हानिरहेको हुन्छन् कतिले, तर भाइहरू हुन्, मलाई त ठिकै लाग्छ।
डिस हान्छ नि दाइ?
नचिनेर नबुझेर अब मैले गरेको कुराहरू चाहिँ गलत पनि हुनसक्छ जस्तो लाग्छ उनीहरूलाई होइन। तर सकेसम्म मैले चाहिँ मेरो लाइफ चाहिँ सकेसम्म नयाँ चिजहरूलाई नै, नयाँ ऱ्यापरहरू मेरो फिल्डको भयो नि त, निकाल्ने, कसरी प्लेटफर्म दिने, त्यो सोचमा हिँडिरहेको हुन्छु। पर्दा पछाडि नै हुन्छु म प्रायः जसो। मान्छेले चिन्दैनन् अनि डिस हानिरहेको हुन्छन् कतिले रिस।
भेट्नु भएको छ रियल लाइफमा डिस हान्ने?
भेट्छु म, माया गर्छु, माया गर्छु, दाइ गर्छ, हाँस्छ, म माया गर्छु, हेलो गर्छु, के गर्छ र, केही नै गर्दैन।
साँच्ची हो?
हो, कहिलेकाहीँ चिया खानु बोलाउँछु सानो सानो, त्यस्तो केही छैन।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। नेपाली हिपहप न्युजको लागि सजिन्छ साथी, सबैको हातमा छ होला राखी, यो चाहिँ ऱ्यापरहरूको प्रभाव। सबैलाई रक्षाबन्धनको शुभकामना ढिलै भए पनि। हस्त नमस्ते, जय हिपहप।